यहाँहरू सबैजनालाई म वीरेन दोङलेबुङबाट जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु आजको यो सेसनमा। दर्शकवृन्द, आज फेरि पनि तपाईँहरूको अगाडि सधैँ झैँ परमेश्वरको जीवित वचनलाई लिएर म प्रस्तुत भइसकेको छु र मसँग हुनुहुन्छ हाम्रो क्यामेराम्यान जोन तामाङ, साथै म यहाँको अगाडि प्रस्तुत छु। र आज परमेश्वरको वचनबाट बोल्न लागिराखेको कुरा चाहिँ पुरानो करार उपदेशकको पुस्तक 3:2 यहाँको अगाडि म बोल्न गइराखेको छु। अनि आज मेरो वचनको विषय चाहिँ हो सबै कुराको समय छ। यहाँ यसरी लेखेर हामी पाउँछौँ उपदेशक 3:2मा, जन्मने एउटा समय छ, मर्ने एउटा समय, रोप्ने एउटा समय छ, उखल्ने एउटा समय। त दर्शकवृन्द, हामी कहिलेकाहीँ हाम्रो जीवनलाई यसरी निहालेर हेर्दाखेरि हामी सोध्छौँ कहिलेकाहीँ, म पहिला नै जन्मेको भए यति बेला म के गरिसक्थेँ होला। अनि कहिलेकाहीँ हामीलाई यस्तो पनि लाग्छ, जीवनको दुखाइ कुराहरू, समस्याको कुराहरू देखेर म चाहिँ पछि जन्मिनु न अहिले बालक हुनु नै हामीलाई समस्या हुन्थेन, त्यस्तो हामीले फिल गर्छौँ। कहिलेकाहीँ हामीले त्यस्तो महसुस गरेका हुन्छौँ। तर परमेश्वरको जीवित वचनले हामीलाई के हामीलाई बताउँदछ भने, परमेश्वरको वचनले बताउँदछ जन्मने एउटा राइट टाइम छ। अनि तपाईँ र म जहिले जन्मेर यो संसारमा आयौँ नि, तपाईँ र मेरो जन्मने एउटा समय थियो अनि त्यही समयमा तपाईँ र मलाई परमेश्वरले यो संसारमा जन्म दिनुभएको छ। तर कहिलेकाहीँ हामी जीवनको भागदौडमा यसरी हामी अघि बढी पठाउँछौँ, कहिलेकाहीँ हामी जीवनमा हाम्रो मर्ने पनि एउटा समय छ भन्ने कुरा हामी बिर्सी पठाउँछौँ। त्यसर्थ हामी लापरवाहीको जीवनहरू जिराखेका हुन्छौँ। तर परमेश्वरको वचनले भन्छ, प्रिय हो, तपाईँ र मेरो मर्ने पनि एउटा समय छ। एक दिन हामी त्यो समयमा हामी मर्न पर्ने एउटा समय छ। प्रिय हो, जीवनको भागदौडमा जन्मिँदा सास हुन्छ तर नाम हुँदैन, मर्दा नाम हुन्छ तर सास हुँदैन। यो नाम र सासको यात्रालाई चाहिँ जिन्दगी भनिन्छ। त्यो जीवनमा हाम्रो मर्ने पनि एक दिन आउने भएकोले गर्दाखेरि परमेश्वरको वचनले भनेको छ, मर्ने पनि दिन आउँछ हाम्रो जीवनमा। त्यस कारणले गर्दा त्यो मर्ने समयसम्म चाहिँ अब यो समय चाहिँ के समय हो भन्ने यहाँहरूको अगाडि म यो कुरालाई विशेष परमेश्वरको वचनबाट आज बोल्न गइराखेको छु। हामी जन्मने एउटा समय थियो, त्यो समयमा हामी जन्म्यौँ। अब मर्ने पनि तपाईँ र मेरो कुनै दिन परमेश्वरले तोक्नु भएको थियो, अवश्य पनि त्यो दिन आउनेछ। तर यो बिचको समयमा चाहिँ प्रिय तपाईँ र मैले के गर्नुपर्ने भन्दाखेरि यो चाहिँ प्रिय तपाईँ परमेश्वरले हामीलाई यसरी भन्नुहुन्छ, यो समय चाहिँ रोप्ने समय हो। प्रिय, आज तपाईँ र मैले यो समयमा कस्तो कुरा रोपिराखेका छौँ? परमेश्वरको वचन गलाती 6:7 यसरी भन्दछ, परमेश्वरको ठट्टा हुने छैन, मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ भनेर परमेश्वरको वचनले भन्छ। प्रिय, यो समय चाहिँ तपाईँ मैले दिन प्रतिदिन छर्ने समय हो। अनि यति बेला म यहाँहरूसँग यही कुरा गर्न गइराखेको छु, तपाईँ र मैले यो दिनहरूमा के कुरा छरिराखेको छौँ? धेरैचोटि हामीले हाम्रो छिमेकीकोबाट प्रेमको एक्सपेक्टेसन राख्छौँ, तर हामी प्रेम पाउँदैनौँ। अनि त्यति बेला हामीलाई लाग्छ, किन मलाई मेरो छिमेकीले प्रेम गरेन? बाइबलले भन्छ दर्शकवृन्द, मानिसले जे रोप्दछ त्यसैको कटनी गर्छ। अनि आज तपाईँ र मेरो समाजबाट, आज हाम्रो छिमेकीबाट प्रेमको कटनी गर्न चाहन्छौँ भने प्रिय तपाईँ र मैले आज प्रेमको कुराहरू छर्नुपर्छ हाम्रो छिमेकीको अगाडि। यदि हामी हाम्रो छिमेकीको अगाडि झगडाको कुरा छर्दैछौँ भने हामी उनीहरूबाट प्रेमको कुराहरू कटनी गर्न सक्दैनौँ। प्रिय तपाईँ र मैले आज मण्डलीमा के छरिराखेको छौँ, यो चाहिँ छर्ने समय हो। आज हामी मण्डलीमा यदि हामीले सङ्गतिमा समय छरेन भने प्रिय तपाईँ र मेरो जीवनमा पनि त्यस्तै आशिषको कुरा हुँदैन। तर प्रिय आज तपाईँ र मैले मण्डलीमा समय छर्नुपर्छ, हाम्रो अगुवाहरूको लागि पनि समय छरिदिनुपर्छ। धेरैचोटि हामी यसरी सोच्छौँ कि मण्डलीले मेरो लागि केही गरिदिएन भनेर, तर मण्डलीले मेरो लागि के गरिदियो होइन, तर मैले मेरो मण्डलीको लागि के गरिराखेको छु, यो चाहिँ हामीले सोच्नुपर्ने कुरा छ प्रिय। यस कारणले गर्दाखेरि आज तपाईँले मैले यो समय चाहिँ छर्ने समय हो। अनि यति बेला तपाईँले मैले छर्ने समयमा, यो समयमा चाहिँ हामी प्रार्थनामा कतिको समय छरिराखेका छौँ, प्रभुसँग वचनमा हामी कतिसम्म प्रभुको लागि हामी समय छरिराखेका छौँ, तपाईँ र मैले आज प्रभुमा कतिको समय छरिराखेको छौँ, यो चाहिँ प्रश्न छ तपाईँ र मलाई। अनि यो चाहिँ सर्ने समय हो। जति आजको दिनमा हामीले ठिक समयमा राइट कुरा छरेनौँ भने, हामीले सही कुरा छरेनौँ भने भोलिको दिनमा हामी सही कुरा कटनी गर्न सक्दैनौँ। त्यसकारण हाम्रो छिमेकीको अगाडि हामी प्रेमको कुराहरू छरौँ, हाम्रो मण्डलीको अगाडि हाम्रो समय छरौँ, परमेश्वरको अगाडि प्रार्थनामा समय छरौँ, वचन अध्ययनमा हामी समय छरौँ, अनि भोलिको दिनमा हामी असल प्रकारले कटनी गर्न सक्छौँ। प्रिय, हाम्रो नानी छोराछोरीको अगाडि धेरैचोटि हामी परमेश्वरको वचन छर्दैनौँ, हाम्रो विभिन्न प्रकारको एटिट्युडहरू छरेको कारणले गर्दा आज नानीहरू राम्रो स्थितिमा पुग्न सकिराखेको छैन। अनि धेरैचोटि हामीलाई प्रार्थनाको विषय, प्रभु मेरो नानी के भएको होला, किन यो सुध्रिँदैन भन्ने यस्तै प्रश्नले आज आमा बाउहरू ग्रस्त बनेका छन्।
तर प्रिय, तपाईँ र मैले नानीहरूको अगाडि परमेश्वरको वचनको कुराहरू जहिले पनि गर्नुपर्छ, किनकि व्यवस्था 6:6 यसरी लेखेको छ, उठ्दा बस्दा तिमीहरूले परमेश्वरको वचनको चर्चा गर। यसकारण गर्दा प्रिय, तपाईँ र हामीले आज हाम्रो नानीहरूको अगाडि कस्तो कुरा छरिराखेको छौँ, किनकि परमेश्वरको वचनले यसरी भन्छ, मानिसले जे छर्दछ त्यसैको कटनी गर्दछ। त्यस कारण गर्दा यो समय चाहिँ हाम्रो मर्ने दिन पनि तोकेको कारणले गर्दा प्रिय हो, यस समय तपाईँ र मैले असल कुरा छर्ने समय छ। यस कारण हामी असल कुरा छरौँ ताकि भोलिको दिनमा हामी असल कुरा कटनी गर्नेछौँ भन्दै आजको वचनलाई यहीँ राख्दै यहाँबाट म बिदा लिन चाहन्छु। हवस् त, फेरि पनि अर्को यसै दिन यहाँको अगाडि म प्रस्तुत हुने नै छु। तबसम्मलाई मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, साथै जय मसीह।